Hello, welcome back to my channel, it's me Srishti Gurung. र आज चाहिँ भ्लग यसको बारेमा भनेपछि आज मेरो भाइको उपासनी छ, जो वेडिङ सेरेमनी। र मेरो भाइ भन्नाले मेरो अङ्कलको छोराको, र उसको डेकोरेसन चाहिँ हिजोबाट स्टार्ट भएको हो, जो सुर्खेतको टप फेमस अहिले चलेको चाहिँ लगन गाँठोबाट हो। डेकोरेसन चाहिँ राम्रो गरिदिनु भएको छ। यो चाहिँ झुमरहरू, फ्रुटहरूको छ। र अनि बाबाहरू, अङ्कलहरू पार्टीले चाहिँ उ गरिदिनु भएको छ, त्यस्तो मासुहरू कि, अनि अरू नर्मल खानाहरू चाहिँ अब लेडिज पार्टी अनि बनाइदिनु भएको छ। खानाहरू चाहिँ लगभग कति पाकिसकेको छ, धेरै पनि लगभग। आज चाहिँ एउटा कस्तो नराम्रो भयो, किनकि हिजोबाट डेकोरेसन सुरु गरेको, हिजोबाट पानी परेर पुरा उ भइसकेको छ, यस्तो बिगार्दैछ पुरै। हेलो आन्टी, कस्तो छ त?
मिठो।
फुपूले चटनी बनाउँदै हुन्छ। हेलो फुपू।
अचार चाखा।
Hello mummy. यो चाहिँ गोर्खे चटनी भन्छ यसलाई चाहिँ। अनि थाहा पाउनु भएको होला धेरैजनाले। अनि कुनै ठाउँमा आलु केरो, तर कुनै ठाउँमा गोर्खे चटनी भन्छ। अनि अब यो चाहिँ अलिकता यो मेरो उसको चाहिँ होइन। हेलो छेमा। फुपू। माइजू। र डेकोरेसन। बाजे। हेलो। हेलो गरिदिनु न। हेलो। हेलो।
सुन्दैन मैले।
बाजेले चाहिँ हल्का सुन्नुहुन्न, किनकि धेरै बुढो भइसक्नुभयो। कति बाजे चाहिँ 97 वर्ष पुग्नुभयो, अब 100 पुग्न 2 वर्ष मात्र बाँकी छ। यो चाहिँ कस्तो छ भनिदिनु होला। रोज खानाको आइटम बाबुको सबै। यो किनकि गुरुङको छोरा भएर गुरुङ ड्रेस बनाएको हो। अनि अहिले बाबुलाई चाहिँ यहाँ राखेर दुधले चाहिँ नुहाउने हो त्यसलाई चाहिँ। अनि म बाबुलाई पनि देखाउँछु। बाबु सायद माथि कोठामा छ क्या त्यो, यहाँ तल कतै पनि देखिनँ मैले त्यसलाई। यहाँ चाहिँ पकाउन रेडी भइरहेको छ। यो चाहिँ राजमा अरे, अनि यो चाहिँ खसीको मासु, अनि पुलाउहरू। पकाउने मान्छेहरू मामा, अङ्कल। हेलो अङ्कल, हेलो मामा। यो चाहिँ रियल फुलहरू चाहिँ धेरै नभएर यो डेकोरेसन मान्छेले ल्याइदिनु भएको। अनि अब अलि डिजाइनमा बनाउने भनेको मैले, अनि फेरि यस्तो मात्रै गराउने सिम्पल भन्नुभयो आन्टीले, अङ्कलले, अनि त्यही भएर यस्तो सिम्पल मात्रै गराएको।
भिडियोमा खिचेर गराइदिनु।
गाँठो पऱ्यो क्या। भाँचो है, गाँठो नखोप्याउ है।
भयो अन्त राम्रो ठिक्कको जुड्यो। म त ठिक्कको जुड्यो। ठिक्कको जुड्यो फुपू।
यति भरिहाल्यो होला नि। ल्याउँछु भनेर।
मजा लाग्छ कि सेलरोटी हाल्न?
हाल्यो, हाल्यो, ठिक छ, ठिक छ। सबै।
एक घन्टा लाग्छ।
भयो कि? मलाई मात्रै किन देखाउनु, सबैले देखाउनु न।
मलाई देखाउने, यस्तो रोड झिङ्ला।
ल, मलाई देखाउनु सुरुमा, अनि फुपूलाई, बज्यैलाई, यता बज्यैलाई। ल, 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 मलाई देखाउनु सुरुमा। भयो? ल, सुरु गर्नु।
ल, ल।
राम्री भइन् देखाइरहेको
ल है, सेलरोटी हालेपछि सीमाले।
यही हाल्छु, म पिठो हालिदिन्छु, हाल गोलो गराइदिन्छु।
बिचरा खाना बनाउनु लाग्यो, यस्तो भयो पानी परेर। अनि त्यो मात्र भए त हुन्थ्यो नि अझै। यस्तो भिजो भयो। मान्छे नै उडाउनु जस्तो हावा है। टेन्टहरू नि पुरै यस्तो गरिदिएछ। के हो नि यो? आज टाकुको राइस फिडिङ डे। आज बाबुको अनि 6 महिनाको भात खुवाइ। आज टाकु, टाकु हामीले किन भनेको भनेपछि यो जन्मिने बेला यसको कपाल थिएन, त्यही भएर यसैले मायाले मैले टाकु भनेको। अब कपडा लगाइदिने यसलाई।
दीवाना किया है हाल दिल का।
बाजे होइन, कति 100 पुग्न 3 वर्ष बाँकी हुनुहुन्छ। अनि बाजेले अहिले चाहिँ दुइटा पेन्सन खानुहुन्छ, जो गोर्खा वेलफेयरको अनि ब्रिटिसकोबाट, गोर्खा कन्टिनेन्टल त अब यता जिएस परेको होइन, अब बिएकोबाट दुईवटा पेन्सन खानुहुन्छ। अनि बाजे अब फेरि युके जाने टाइम आएको छ। कति बाजे, मम्मी 97 वर्ष हुनुभयो नि, 3 वर्ष छ होइन बाजे पुग्न, अब 100 पुग्न।
सोध्नु बाजेलाई।
अनि बाजे धेरै बुढो पनि भइसक्नु भयो बाजे। अब बाजे हेलो गर्नु। हेलो, हात यस्तो गर्नु। बाजे। यस्तो राम्रो थिम बनाएको थियो नि यहाँ, पुरा पानी परेर 1-2 घन्टा त पुरा उ नै गरिदियो। यस्तो राम्रो पुरा बिगारिदियो। अनि यहाँ टेन्टहरू, यता टेन्ट त पुरै बिगारिदियो, पुरा टेन्टहरू फेरि फुकालेर राख्ने बनाइदियो। अनि बाबु चाहिँ यहाँ छ, दादाले चाहिँ बनाउनु लानु भयो फेरि। दादा खै यता हेलो भनिदिनु।
हेलो।
बाबुको ऊ फेरि सुरु हुन लाग्छ फेरि। अनि जो आफ्नो घरको सन्तानहरू थियो हामीहरूले चाहिँ खुवायो। अब गेस्टहरू चाहिँ आउँदै हुनुहुन्छ। अब कति 1 बजेदेखि थियो, अझै टाइम छ 2 घन्टा। अनि अब सुरु हुन्छ। राम्रो बनाउने कोसिसमा हुनुहुन्छ सबैजना, ठुलबाबा, अङ्कल, दादाहरू, बाबाहरूले, सबैहरूले खाना बनाउँदै हुनुहुन्छ।
हे मुलु तिमी नाचेको राम्रो, नाचेको राम्रो, हेर्न धोको पुगेन लौ हाम्रो पाङतिङको मेलैमा। सिधै।
हामी घरको मान्छे पहिला, अनि हल्का टेस्ट त गर्नु पर्यो भुटाहरू खाएर ल, गोर्खे चटनी र भुटा। हाम्रो जेठी फुपू आइपुग्नु छिट्टै। खै ढोका चाहिँ? जुनु भाउजू आउनु भएन?
जुनु, बुचे, किरण आउँदैछ।
हो? जानु। ल। छिट्टै आइपुग्नु। हाम्रो फुपू जहिले पनि छिट्टै आइपुग्नु छ सबैभन्दा अगाडि।
ल, बुल्ली बुल्ली अब। ल, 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 ल। ल त। ल, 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 ल। नुहाइ, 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 नुहाइ। नरुवाएको भए? ए। कति राम्रो देखेछ त। लज्जा, लज्जा।
समात्छ कि त्यसको हातमा भुल्ला?
ल फर्क्यो फर्क्यो, ल ल डल्लु। बिचरा है, आज पुन्टु चाहिँ साह्रै थाक्यो अनि बिचरा रोएर नमानेर कोही कोहीसँग मात्रै मानेछ बिचरा। पुरा शरीरहरू पनि होल बडी दुखेको होला अहिले त पुन्टुको। अलिकता छुने बित्तिकै हेर्ने बित्तिकै नि कस्तो रिसाउँछ अचेल त। अघिबाट त रोएर हैरान गर्छ, कोहीसँग मानेको छैन। डाल्लु टाकु केक काट्ने अझै छ अझै बिचरा। टाकु टक्लु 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 बेबी। आज के यस्तो राम्रो के, त्यही माथि डेकोरेसन पनि लगनघाटोले यति राम्रो गरिदिनु भयो झन् त्यही माथि। अनि खानाहरू पनि सोचेको भन्दा पनि सोचेको जस्तै मिठो पनि भयो कि। अनि पुलाउ चाहिँ हामीले ठुलो डेक्चीको दुई डेक्ची बनाएको थियो, अनि ठुलो डेक्चीको एक डेक्ची र आधा चाहिँ राजमा, अनि दुईवटा एउटा खसी मिनिमम कति कति 34-35 किलो एउटा खसी बराबर दुईवटा खसी काटेको थियौँ कि, एउटा खसी 34-35 किलो अनि अर्को खसी कति 40-42 किलो थियो त्यो। अनि चिकनहरू के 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 पकाएको थियो, अनि पनिर, तर खानाहरू सबै के फुल उमा पकाएको। बिहानबाट मैले सिर्फ एक चम्चा, त्यही पनि कस्तो छ भनेर अङ्कलले टेस्ट गर त भनेर भन्नुभएको, ए यति मात्र टेस्ट गरेको। अहिले हो कि मेरो खाना बिहानबाट अहिलेसम्म लास्टमा भात परेको भनेको मलाई यति मात्रै छ कि। अब के भन्नु, घरको मान्छे बिहान कस्तो छ है त भुट्टा भनेर त्यति टेस्ट गरेको अलिकता, र अनि अलिकता चाहिँ भुट्टा टेस्ट र अलिकता गोर्खे चटनी अनि एक गिलास कोक, त्यति हो मैले बिहानबाट अहिलेसम्म खाएको। त्यहाँबाट अहिलेसम्म केही खाएको थिएन कि मैले, यति टेस्टी थियो होइन। मलाई सबैभन्दा मलाई पार्टीहरूमा मनपर्ने भनेको नि पुलाउ एकदम मनपर्छ कि मलाई। अनि पुलाउ चाहिँ यस्तो मनपर्ने भएर पुलाउ राखेको, लास्टमा पुलाउ नै छैन मेरो लागि। धन्न फुपूले कताबाट राखिदिनु भएको रहेछ र त्यही हो, मन पर्यो। काम गर्ने थरुनी गएको। के गर्ने, काम गर्ने थरुनी गएको, लास्टमा भरै नि म। जुन भने के अरे, लास्टमा स्थिति मलाई आयो कि काम गर्ने थरुनी गएको। अनि अब दिदी हो कि लास्टमा काम गर्ने, यता पनि उता पनि खाने यति, लास्टमा भाँडा धस्काउने पो पालो आएछ। बेसिनमा यति धेरै भाँडा छ लास्टमा, के गर्ने? अब खाने यही हो। अब म फेरि मटन खासै खाँदैन क्या, मटन मन पर्दैन। अनि पोर्कहरू पनि खाँदैन मैले। अनि ऊ चिकन रोस्ट हो, अनि त्यसपछि बफको चाहिँ गराइदिनु भएको थियो, बफको चाहिँ सुकुटी मैले खाएँ। गोर्खे चटनी छ, अनि राजमा, अनि पनिरको तरकारी, अनि पुलाउ। पुलाउ चाहिँ एकदम मनपर्ने कि, मेरो फेभरेट हो कि पुलाउ। फुपूले चाहिँ राखिदिनु भएको रहेछ कताबाट। त्यही अब मङ्गोलियनको घरमा लेडिज, जेन्ट्स त थियो, त्यो लेडिज पनि अब सबै त्यही हो। रातिको चाहिँ अनि कति बज्यो? रातिको चाहिँ अहिले 11:30 भएको छ। अनि जो बेबीको मम्मी हुनुहुन्छ उहाँले चाहिँ भन्नुभएको छ बिहानसम्म नाच्नु अनि बिहानै दान दिएर दिन्छु भन्नुभएको छ। अनि म हजुरहरूलाई एकछिनमा बेबी पनि देखाउँछु हजुरहरूलाई। सायद बेबी त अहिले सुति पनि सक्यो होला, अब उठ्ने टाइम पनि भइसक्यो उसको फेरि। म अब खान्छु ल। फोर्क र फोर्कसँग। नेगेटिभ नराम्रो नसोच्नु होला। मैले चाहिँ ड्रिङ्कहरू गर्दैन। यो चाहिँ कोक हो है, गुरुङको छोरी भएर पनि म ड्रिङ्क गर्दैन, कोक हो। कस्तो राम्रो आइस हेर्नु न यहाँ साइडमा। मलाई पापड त खासै मन पर्दैन, प्राउन चाहिँ मनपर्छ। धन्न प्राउन चाहिँ रहेछ। हेलो हेलो, के गर्नु अब भाइको भात खुवाइ। अनि थरुनीहरूले अघि नै कति 6 बजे नै, 6-7 बजे नै के अरे उ गरेर गयो, के अरे भाँडा माझ्ने टाइम तिनीहरूको फिक्स हुँदो रहेछ 8 बजीसम्म। अनि त्यसपछि त अब दिदीकै पालो। थरुनीहरूले चाहिँ धोएर गयो के अरे, बाँकी अब हाम्रै काम सुरु भएको छ। कोही कोही फुपूले गर्नुभएको छ, कोही हामीहरूले दिदीहरूले गरेको छ, कोही ठुलो मम्मीहरू, कोही आन्टीहरूले पालो पालो माझिरहेको छ।
Last one, last one.
Oh my God, bro.
एकजना देखाउँछु है, मेरो सोल्टी सुजाल गुरुङ। ngolo के छ ngolo?
सबै ठिकै छ है, बाह्रसिंह छ यार।
ngoloलाई ढिलै आउनुभयो, ढिलो आयो भने नि।
बाह्रसिंह खानुपर्छ है साथीहरू।
कस्तो भयो त आज अनि सानो सोल्टीको? अब मेरो त भाइ भयो के अरे, अब उसको चाहिँ सोल्टी भयो। अनि भात खुवाए।
एकदम रमाइलो, एकदम सबै के भन्ने अब पुरै खुसीको माहौल छ, सबै रमाइलो छ।
टाइम माथि टाइम कति बज्छ? 12 बज्न लागिसक्यो। 12 बज्न लागिसकेको छ रातिको। यही थियो आजको हाम्रो भाइको के अरे पास्नीको भ्लग। अनि त्यसपछि अब आउँदै गरेको नयाँ दिनमा नयाँ भ्लगहरू हाल्नेछु। र अनि आज चाहिँ रतौली हुन्छ। अहिले चाहिँ रातिको लगभग 2 बज्न लागिसकेछ। म चाहिँ धेरै थाकी पनि सकेँ, किनकि अब डेमा पनि धेरै बाबु समाएर बस्नु परेको थियो। त्यही कारणले कति फोटोहरू कति भिडियोहरू गराउन पनि पाइनँ, फोटो क्लिक गर्न पनि पाइनँ र भिडियो गराउन नपाएकोमा पनि म सरी भन्न चाहन्छु, माफी माग्न चाहन्छु। र अब आउँदै गरेको नयाँ दिनमा नयाँ भ्लगहरू हाल्नेछु र हजुरहरूले हेरिदिनु पनि होला र पिकनिकको पनि भ्लग हाल्नेछु, हजुरहरूले हेरिदिनु। Bye, see you next video.